ल, यहाँहरूलाई फेरि पनि स्वागत गर्दै
मजाले बनाऊ भनेको
यस्तो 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 गरौँ न त यसरी।
यो सयपत्री फुलको माला देखाउन चाहन्छु।
कि भाइटिकामा मान भएन अहिले
हाम्रो स्थानीय
हाम्रो मेयर साहबको लागि
मेयर साहबलाई
दिदी बहिनी आमाहरू
उनीहरूको
होइन फर्केर थुप्रो फर्कीको
अहिले यसरी माला लिएर आउनुभएको रहेछ।
कडाहरू त्यतिकै फर्काउनु भयो। अब मालाहरू
मेयर साहबलाई पर्खिनुको लागि यसरी आइदिनु भएको थियो।
दर्शकवृन्द, यो फुल चाहिँ यहाँ स्थानीय धरान 4 स्थानीय ठाका डाँडाका स्थानीयवासीहरूले
तर विडम्बनाको कुरा के छ भन्दाखेरि मेयर साहब चाहिँ
खाका डाँडा हामी
नहरे खाका डाँडा
नारे धरान ठाका डाँडाका
खोलाको छेउमा आइपुगेर पनि
हामी
सबैजना स्थानीयहरू हुनुहुन्छ,
उहाँ फर्किनु भयो।
यति छौँ, हामी नहारेको मात्रै हो।
नारेबाट हुनुहुन्छ, निकै माथिबाट हुनुहुन्छ, निकै विकट छ माथि।
किन फर्किनु भयो भन्ने कुरा चाहिँ अहिले बाटो चाहिँ अलिकति असहज, अप्ठ्यारो नराम्रो भएको कारणले गर्दा उहाँ फर्किनु भयो भन्ने कुरा अभिव्यक्त खबर आएको छ।
र धरान उपमहानगरपालिकाको वडा मध्येमा 20 र 4 को वडा निकै विकट वडा हो, जसमध्ये अहिले यो नारेबाट आउनुभएका स्थानीयवासीहरूले मेयर हर्कराज साम्पाङज्यूलाई चाहिँ स्वागत सम्मानको लागि उनीहरूले ल्याइसक्नु भएको यो फुल हो, जहाँ चाहिँ उहाँले आफ्नो माइतीहरूलाई यो तिहारमा पनि उहाँले फुल लगाउनु नपाउँदाखेरि आज त्यही फुल चाहिँ मेयर हर्कराज साम्पाङज्यूको लागि उहाँहरूले आफ्नो काम धन्दा व्यवसाय सम्पूर्ण कुरालाई छोडेर उहाँहरूले आज यो फुललाई कलेक्सन गर्नको लागि उहाँहरू जुट्नुभयो।
दर्शक श्रोताहरूले के भन्न चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला। र यो सयपत्रीको फुल अब हामीले के गर्ने यो बारेमा यहाँहरूले खुलासा गरिदिनु होला। हाम्रो दिदीबहिनी आमाहरूले आज मेयर साहबलाई यो माथि एउटा बत्ती बल्दैछ नि, त्यो ठाउँबाट
तर कारणवश उहाँहरूले यो फुलहरू उहाँलाई लगाउनु पाउनु भएन, लगाइदिनु पाउनु भएन, त्यसमा धेरैजना खुसी
त्यहाँदेखि अझ माथि माथि।
बत्ती बाली बाली आउनु भएको थियो, उहाँहरू ठ्याक्कै आउनुभयो।
हुनुहुन्छ। र सम्पूर्णलाई म के भन्न चाहन्छु भने यदि तपाईँलाई
यसो गरेर चाहिँ यो अब यो फुल केहीमा पनि काम नलाग्ने भएन त।
मैले यहाँका बारेमा मैले स्थानीयसँग कुरा पनि गरिसकेको र तपाईँलाई यस भिडियो मार्फत तपाईँलाई
अब खोइ
अब यो फुलको औचित्य रहेन।
केही सन्देश र सुझाव सल्लाह
अब के गर्नु रहेन।
रहेन।
तपाईँहरूले पनि दुःख पाउनुभयो, त्यत्रो टाढादेखि हिँडेर आउनुभयो, सजिलो भए हिँड्नु पनि सजिलो हुन्थ्यो।
कमेन्ट बक्समा गएर राख्न नभुल्नुहोला। यो भिडियो मार्फत
सजिलो हुन्थ्यो।
अब बगर घारीमा ढुङ्गा यस्तो तिखो पनि बस्या हुन्छ, यस्तो चिप्लो तरिकाले पनि बस्या हुन्छ।
ढुङ्गा
हाम्रो बच्चाहरू यत्रो यत्रो उता आधा बिचमा छोडेर आएको छौँ।
हजुर
समस्या भयो, समस्या भयो।
बच्चाहरू पनि मेयर साहबले भेट्ने कस्तो हुनुहुन्छ हेर्ने भनेर झर्दै थियो।
अब बच्चाहरू पनि रहर, पुल नभएर कति बिजोगले स्कुल पुऱ्याउनु पर्छ, त्यही भएर।
बच्चाहरू पनि त्यहाँनिर छोडिराखेको छौँ अरूको घरमा। हामीलाई पुल चाहियो भन्छ बच्चाहरूलाई पनि।
बर्खामा त कति गाह्रो छ, बोकेर लानुपर्ने,
अब हामीलाई बग्छ होइन,
हजुर
हामी बोकेर लानुपर्छ।
हामीलाई बग्छ, बच्चाहरूलाई बाहिर छोडेर लु हामी एकचोटि ट्राई गर्नु पसौँ न खोलामा भनेर पस्दाखेरि मलाई बगाएर तलसम्म उयो अरूले तानेर निकाल्यो।
ठुलो मान्छेलाई त कहाँ
त्यस्तै त्यस्तै भइन्छ। बच्चाहरू पनि कति आमालाई बगाएर लान्छ कि भनेर डराउँछ क्या।
पुल चाहिँ भए हुन्थ्यो।
त्यही भएर हामीलाई पुल चाहियो भन्छ बच्चाहरू पनि कति। अनि त्यही भएर बच्चाहरू झर्नु खोज्दै थियो।
हजुर,
अब यस्तो राति यस्तो खोलामा तिमीहरू नजाऊ भनेर अर्काको घरमा छोडिराखेको छौँ।
ढुङ्गै ढुङ्गा छ,
एक त यो ठाउँमा पुल पनि छैन,
पुल पनि छैन।
छैन, बिजोग छौँ हामी।
अब अर्को कुरो फेरि हिँडेर जानुपर्ने, त्यो ठाउँमा पुग्नुपर्ने होइन।
हजुर।
यहाँ त दुवैतर्फ मार्कै मार्काले थिचेको जस्तो भयो। त्यसमाथि अब तपाईँहरूले यो अघि कतिखेर नै तयार पार्नुभएको यो फुलको अब अहिले कुनै ठाउँमा चाहिँ हामीले प्रयोग गर्नु नसकिने अवस्था भएको कारणले गर्दा अब उहाँहरूको पनि एक पक्ष होइन दुःखदायी कुरा आएको छ।